हरो प्रश्नको साथमा HP Racer 4 engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालको राजनीतिमा एउटा महत्त्वपूर्ण घटना यस कारणले भएको छ कि प्रधानमन्त्रीले अब सम्भव 2076 पूर्वाधार विकासको सन्दर्भमा महत्त्वपूर्ण हुन्छ भन्नुभएको छ र 75मा कानुनहरू निर्माण गर्ने, विधिहरू निर्माण गर्ने काम भएको छ र अब कानुन र विधि निर्माणको सन्दर्भमा एक फड्को अघि बढिसकेको हुनाले समृद्धिको सवालमा अब अघि बढ्न सक्छौँ भनेर प्रधानमन्त्रीले आशा व्यक्त गर्नुभएको छ। त्यसैको एक दुई दिनमै फेरि बबै डाइभर्सनमा स्वयं प्रधानमन्त्री गएर त्यो टनेल निर्माण गरिसकेको र त्यो महत्त्वपूर्ण भाग छिटोलेको भनेर घोषणा भएको छ र समृद्धिको सन्दर्भमा सरकारले फड्को मार्दैछ भन्ने सङ्केत र सन्देश यसमार्फत दिन खोजिएको छ। सँगै नेपालले आफ्नै सेटेलाइट राख्ने सन्दर्भ पनि यही बीचमा परेको छ। यसरी सरकार हरेक दिन जसो एउटा एउटा घोषणा गरेर अघि बढिरहँदाखेरि केही त्यस्ता घटनाहरू पनि सार्वजनिक भएका छन् जसले गर्दा सरकार विवादमा पनि परिरहेको छ। जस्तो बालुवाटारकै जग्गा व्यक्तिको नाममा र त्यो पनि नेपाल कम्युनिस्ट पार्टीकै नेताले खरिद गरेको कुरा सन्दर्भवश चर्चामा आएको छ, विवाद पनि भइरहेको छ र त्यो विवादको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टीकै नेताहरूले मुख पनि खोलेका छन् कि यसमा छानबिन हुनुपर्छ भनेर, तर प्रधानमन्त्रीले यसमा केही अभिव्यक्ति दिइराख्नु भएको छैन। र सँगै नयाँ वर्षमा अघि बढ्दाखेरि अब नयाँ सालमा नयाँ प्रोजेक्टहरू लन्च गर्नुभन्दा पुराना प्रोजेक्टहरूलाई कम्प्लिट गर्नेतर्फ सरकार लाग्नुपर्छ भनेर केही सुझाव पनि आएको छ। आजको यो बसाइमा चाहिँ हामी सरकारले नयाँ वर्षमा दिनुपर्ने प्राथमिकता के हो, यो वाम सरकार अझ कम्युनिस्ट सरकार भनिएको छ र त्यो सरकारले गर्नुपर्ने आधारभूत कुराहरू चाहिँ के रहेको छ र उसको ध्यान फोकस कहाँनिर रहेको छ त्यसबारेमा बढ्ता केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। हामीसँग आज स्टुडियोमा कुराकानीको लागि एकजना त्यस्ता प्रबुद्ध व्यक्तित्व जो आदर्श राजनीति गरिराख्नु भएको छ, नारायणमान बिजुक्छे, उहाँसँग हामी कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद छ।
तपाईँ पनि कम्युनिस्ट, अहिलेको सरकार पनि कम्युनिस्ट, प्रचण्डजी पनि कम्युनिस्ट, वैद्यजी पनि कम्युनिस्ट, के अन्तर छ तपाईँहरूको बिचमा?
नाउँमा त अन्तर भएन, काममा धेरै अन्तर छ। र उहाँहरूको विषयमा त मैले पहिले संसदमा पहिलो दोस्रो सेसनमै होला यिनीहरू कम्युनिस्ट होइनन् भनेर मैले प्रष्टै भाषामा त्यसै बेला संसदमा भनिदिएको।
त्यो आवेगमा, रिसमा भने कि
रिसमा होइन, उहाँहरूको गतिविधिले भनेको। त्यति मात्रै होइन, पञ्चायतमा जे जस्तो थियो नेपाली कङ्ग्रेसको सरकारले त्यस्तै गर्दैछ, नेपाली कङ्ग्रेस जे थियो त्यही कुरो एमाले पनि गर्दैछ। त्यसकारण मुखले को के हो भन्दा पनि कामले हेर्ने हो भनेर मैले त्यस बेला कम्युनिस्ट कम्युनिस्ट रहेनन् भनेर मैले भनिदिएको।
अहिले चाहिँ के भन्नुहुन्छ?
अहिले त्यही कुरो मात्रै हो, कम्युनिस्ट त होइन। भाइ काङ्ग्रेस पनि भनेको थिएँ मैले सदनमै। अब त काङ्ग्रेसको दाजु होला जस्तो छ, भ्रष्टाचार त त्यति अगाडि बढेछ फेरि। हिजो त नेपाली कङ्ग्रेसै दोषी थियो सरकारमा हुँदा, भ्रष्टाचारको मामलामा, सबै मामलामा, नातावाद कृपावादको मामलामा। अहिले एमाले छ अथवा नेकपा भनौँ, माओवादी सहित फरकै पर्दैन अहिले। त्यसकारण अब आफू के हो भन्ने कुरा व्यवहारले देखाउँछ। त्यो हिसाबले हेर्दा उहाँहरूले सबै कम्युनिस्टहरूको या त कम्युनिस्टहरूको परिभाषै बदल्नु पर्यो। तर पहिले त उहाँको पार्टीमा अब पार्टीको नाउँ बदल्नु भन्ने त आएकै हो नि। अब मनमोहनजीले भने जस्तो त्यसरी पार्टीको नाउँ बदलेपछि त जनताले भोट दिँदैन, त्यसैले उहाँहरूले पार्टीको नाउँ बदल्नु भएन,
यो भोटको लागि।
भोटको लागि राखेको छ। उहाँहरूको मनमा के छ भने हामी कम्युनिस्ट होइनौँ अब भन्ने उहाँहरू बुझ्छन्।
तर कम्युनिस्ट भने त फेरि त्यो भोटको मात्रै राजनीति त होइन नि। कम्युनिस्ट भने त आचरण हो, संस्कार हो, पद्धति हो, होइन?
होइन, समाजलाई आमूल परिवर्तन गर्ने हो।
परिवर्तन गर्ने हो।
उहाँहरूले आफूलाई पनि सघाइराख्नु भएको छ, साथसाथै जनता र देशलाई पनि।
अब मान्छेले तुलना गर्दाखेरि त फेरि तपाईँहरूलाई, उहाँहरूलाई, वैद्यजीहरूलाई सबैलाई एउटै डालोमा राखेर हेर्छ नि त, कम्युनिस्ट भनेर हेर्छ नि।
नबुझेरै यो कुरो अब 100-150 वर्ष अगाडि नै युरोपतिर भयो। त्यहाँ त समाजवादीहरूको सबैको पार्टीको नाउँ समाजवादी राखिदिएपछि अलमल भयो। त्यस कारण भन्ने उखानै चल्यो, समाजवाद यस्तो एउटा टोपी हो, सबैले लाउँदा लाउँदै यसको सेपै बिग्रियो भने जस्तो नेपालमा कम्युनिस्ट नाउँको त्यस्तै भएछ,
या पनि कम्युनिस्टको पनि टोपीको सेपै बिग्रियो।
सेपै बिग्रेर खतम पार्दैछ।
यो बिगार्नुमा सबैभन्दा ठुलो हात कसको रह्यो?
एमालेको सबभन्दा ठुलो पार्टीको। अब एउटा साइकलले ट्रकलाई छोएपछि केही हुन्न है, तर ट्रकले छोइदिएपछि त सिधिहाल्छ नि। यिनीहरूले बिगारेको हो यो सबै। जति ठुलो पार्टी हो त्यति ठुलो बिगार गर्ने भएको हुनाले यसको सबै जिम्मेवार छ एमाले।
उहाँहरूले हेर्दाखेरि तपाईँहरूलाई चाहिँ अलिकति अपडेट हुन नचाहेको, अलिकति पुरानै सोचमा रहिरहेको भनेर भन्नुहुन्छ फेरि, होइन?
अब उहाँहरूको त्यो कुरालाई स्वीकार गर्ने, अब खुट्टाले हिँड्ने जमाना गयो, अब हातले हिँड्ने भनेर उहाँले भनेपछि के त्यो व्यावहारिक होला? अब त त्यो त यहीँ पाटनको अस्पताल नगएसम्म त्यो बुद्धि त लागु हुँदैन। म त्यसरी लिन्छु त्यसलाई,
पाटनको अस्पताल भनेको मानसिक अस्पताल।
मानसिक अस्पताल हो नि त। अब कोही अब हातले हिँड्छ, त्यो चटकमा त हिँड्ला, साधारण जीवनमा त हिँड्दैन मान्छे।
सरकारको काम चाहिँ तपाईँलाई कति स्वाभाविक कति चटकी लागिरहेको छ?
मलाई त भद्रगोल लागिरहेछ नि। सरकारले जे भन्छ अब त्यो केही पनि हुँदैन। जस्तो कि रेल ल्याउने कुरा गरिरहेको थियो, जहाज भने कस्तो हुन्छ भन्ने कुरो त जरुरै थाहा पाउनुभएको होला प्रधानमन्त्रीजीले। अब त्यो सानो जहाज पनि हुन्छ, ठुलो जहाज पनि हुन्छ, खेलाउना जहाज पनि छ। अब महासागरमा चल्ने त जहाजहरू पनि हुन्छ, फेरी पनि हो, मोटर बोट पनि हो। उहाँले कुन चाहिँलाई जहाज भन्नुभएको? केटाकेटीलाई त डुङ्गालाई पनि जहाजै भन्ने भयो। त्यसकारण उहाँले अब नबुझेर हो वा उहाँको सल्लाहकारहरूले उहाँले राम्रो सल्लाह नदिएको हो।
अस्ति त अब अघिल्लो साल भन्नु पऱ्यो 75मा गठन गरे हुनाले पानी जहाज उहाँले कम्पनी कार्यालय नै खोल्नुभयो यहीँ एकान्त कुनामा, अगाडि बढ्यो नि एक कदम।
अफिस खोल्दैमा सबै कुरो हुने भएदेखि त अब समृद्धिको अफिसै खोल्ने पनि भइहाल्यो नि। त्यो कति वर्षमा, बरु 100 वर्षमा हुन्छ है, कति वर्ष हुन्छ, यही रफ्तारले यही बुद्धिले हुने भए अफिस खोल्दैमा सबै कुरो ठेगान लाग्ने भए त धेरै राम्रो कुरा थियो, तर व्यवहारमा त्यस्तो हुँदैन।
तपाईँको नजरमा पानी जहाज हाम्रो आवश्यकता हो कि होइन?
पानी जहाज भनेको ठुलो जहाज, नेपालभित्र पानी जहाज जसरी हामीले जहाजलाई बुझेका छौँ, ठुलो जहाज चल्दैन, त्यो चल्दैन।
महासागरमा जुन चल्छ
सानसानो फेरीहरू चल्न सक्छ, पटनामा पनि चल्छ नि त्यस्तो त
त्यो सानसानो फेरीहरू त हाम्रो नदीहरूमा पनि चलि नै राखेका छन् नि।
चल्न सक्छ। त्यो केही ड्यामहरू बनाउनुपर्छ, त्यो चल्न सक्छ। त्यो त पञ्चायतकालमै जापानिजहरू मिलेर त्यसको यो चितवनसम्म आउँछ भन्ने कुरो भएको थियो।
प्रधानमन्त्रीले त्यसैलाई भन्नुभयो होला।
खोइ तर पञ्चायतकालमै एउटा जहाज पनि कलकत्ता बन्दरगाहमा राखेको थियो, सानो जहाज। त्यसको केसी भन्ने एकजना मान्छे त्यसमा जहाजमा काम गर्ने मान्छे म चिन्छु, दाढी साढी पालेको हो त्यो। त्यो त्यहाँ खानेकुराको बन्दोबस्त गर्ने मान्छे हो। उसलाई त सबै कुरो थाहा छ त्यहाँको विषय। उनीसँग हामी जेलमा पनि बसेको। उसले रेस्टुरेन्ट चलाउँथ्यो पहिले गणेश मान्छेको घरनिर। त्यसो भएको हुनाले प्रधानमन्त्रीजीले अब कुन चाहिँलाई के जहाज भन्नुभएको छ त्यो थाहा छैन।
उहाँको काम चाहिँ तपाईँले भन्नु भने भद्रगोल लागिराखेको छ सरकारको काम भनेर, होइन? कि त्यो भद्रगोल लाग्यो भने चाहिँ कुन कुरालाई चाहिँ तपाईँलाई बढ्ता भद्रगोल लागेको पाउनुभयो?
अब उहाँले काम गर्नुभन्दा बढ्ता प्रचारमा लाग्नुभयो। अब केही पनि काम हुँदैन, नयाँ कुरो त धेरै समय लाग्छ। सबभन्दा सजिलो त नेपालमा पहिले राणाकालदेखि नै रेल चल्थ्यो है जनकपुरतिर। अब त्यसलाई त नयाँ रेल दिएपछि हुने, पटरी त अलरेडी थियो, अब त्यो पनि अहिलेसम्म चलेन। अब के कुरा भयो, त्यो हल्ला गर्नुभन्दा पहिले उहाँले त्यो विषयमा काम गरेर अब भोलि पर्सि आउने भयो भनेपछि त्यस बेला प्रचार गरेपछि भइहाल्ने थियो। अब चिनसितको कुरामा पनि अब बाटो हामीतिर बनेकै छैन, त्यसमा त्यति गम्भीर रूपले ध्यान दिनु भएन उहाँहरूले।
त्यो रेल त चीनले केरुङसम्म अझ यहीँ काठमाडौँसम्म ल्याइदिन्छ भन्ने कुरामा प्रधानमन्त्री बडा आशावादी देखिनुहुन्छ नि।
होइन, त्यो त हामीले बन्दोबस्त गर्नुपर्ने छ नि। कति कुराहरू कहाँ कहाँबाट ल्याउने, के ल्याउने, कसैको जग्गा छ भने त्यो मुआवजा दिनु पऱ्यो, अनेक गर्नु पऱ्यो भने कानुनी रित पुर्याउनु पऱ्यो हामीले, अनि नै उनीहरूले बनाउने भयो।
चीनका अस्ति विज्ञहरू नेपाल आएका रहेछन्, उनीहरूको स्टेटमेन्ट मैले पढेको थिएँ कि नेपाललाई हामीले पुरै यो रेलको सबै अनुदान सहयोग गर्छौँ भनेका होइनौँ, हामीले प्राविधिक सहयोग भनेको केही गर्न सकिएला, तर सम्पूर्ण रूपमा अनुदान सहयोग गरेर रेल बनाइदिन्छौँ भनेका होइनौँ हामीले भनेर उनीहरूले भनेको।
ठिकै होला। अब त्यो बनाएर पनि दिएर पनि नेपालले त्यसलाई ठेक्न सक्छ कि सक्दैन भन्ने कुरो महत्त्वपूर्ण हो। ट्रली बस दियो, ट्रली बस खाइदियो, खतम छ। कति कारखानाहरू दियो त्यो सबै खाइदियो, निजीकरण गरिदियो। त्यसकारण मित्र राष्ट्रले दिने अनि त्यसलाई निजीकरणमा दिइदिने मिल्छ त्यसरी। जस्तो कि अब कागजका भिकृति कागज कारखाना त्यस बेला 2 अरबको जतिको होला, अहिले त्यसको अरबौँ रुपियाँ जान्छ। त्यो कारखाना पनि छैन, जग्गा पनि छैन, केही पनि छैन, त्यसरी गर्न मिल्छ। 67 करोड 37 करोडमा दियो। त्यसकारण सरकारमा बसेर चट्ट बोल्नुभन्दा पनि त्यो विषयमा व्यवस्थित कानुनी रित सबै पुर्याएर त्यो विषयमा बोल्दाखेरि उपयुक्त हुने हो।
त्यसरी रेल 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 भन्दै मात्रै रेल आउने कुरा भएन।
त्यो त केटाकेटीलाई फकाउने हो र। त्यो
त्यो चीनबाट रेल आउँछ भन्ने कुरामा प्रधानमन्त्री किन यति धेरै उत्साहित देखिनुहुन्छ कि साँच्चै उहाँ त्यसमा लागिराख्नु भएको तपाईँ पाउनुहुन्छ अथवा बोलिरहेको मात्र राख्नु?
उहाँले बुझेर बोल्नुभयो कि नबुझिकन बोल्नुभयो? त्यो जसरी सबै कुरो रेल त हामी बनाइदिन्छौँ, तर भनेपछि त तरमा के के छ त्यो त सोच्नुपर्ने भयो नि त। धेरै पैसा लाग्छ पहाडी ठाउँमा रेल बनाउँदाखेरि, प्लेन ठाउँमा भन्दा पनि। त्यो त हामी सामान्य जनतालाई पनि थाहा भएको कुरा हो, क्रस आउनुपर्ने।
त्यत्रो हिमाल क्रस गरेर आउनुपर्छ।
फेरि अब इन्डिया कति मान्छ त्यसको निम्ति, हाम्रो प्रशासकहरू, प्रशासन यन्त्र कति त्यसको निम्ति सहयोगी होला। कति कुरा त हाम्रा प्रशासकहरूले मिलाउनै गाह्रो हुन्छ, इन्डियाको इसारा पाएपछि त उनीहरूले फाइल राखिदिन्छ। त्यो त सामान्य कुरो, जनताले थाहा भइसकेको कुरा हो यो।
प्रधानमन्त्री स्वयं चाहिँ यो चीनबाट आउने रेलको सन्दर्भमा सिरियसली कति लागेको तपाईँ देखिराख्नु भएको छ?
कुराले त सबैले सुनेको देखेकै हो, तर भित्रभित्र कति काम भएको छ त्यो थाहा छैन।
जस्तो नाकाबन्दीको सन्दर्भमा उहाँले 5वटा मुद्दामा व्यापार तथा पारवहन सम्झौता चीनसँग गर्नुभयो, त्यसपछिका सरकारहरूले पनि त्यो कुराहरूलाई अघि बढाए। अहिले के भन्छन् मानिसहरू भने कि त्यो त्यति बेला 5 बुँदे सम्झौता भयो, तर त्यसपछि एक कदम पनि अघि बढेको छैन भनेर।
त्यही त, अब उहाँले किन भन्नुभयो, किन रोक्नुभयो, त्यो त जनतालाई त भन्नुपर्छ। यो कुरो बाहिर आइसकेपछि अगाडि बढेको छ भन्ने कुरो त उहाँले सबै जनतालाई भन्नुपर्छ, संसदलाई भन्नुपर्यो सबभन्दा पहिले। उहाँले जसरी एकजना इलेक्टेड प्रधानमन्त्रीले जसरी काम कुरा गर्नुपर्ने हो त्यो मैले देखिरहेको छैन।
कम्युनिस्ट सरकार हो भन्ने तपाईँलाई त्यसो भए लागेन?
लागेन होइन, होइन, ठोकुवा म जस्तो कि केही दिन अगाडि सबै उद्योग वाणिज्य सङ्घका मान्छेहरूसँग कुरा गर्दाखेरि त 55% तपाईँहरूले गर्नुहोस् भनिदिनु भयो उहाँले। समाजवादी देशमा त उत्पादनका साधनहरू त सामाजिकरण हुने सरकारले गर्ने हो। अहिले अमेरिका र चिनको विषयमा त्यही कुरो भइरहेछ। तिमीहरूले सबै निजीकरण गरेका छौ भनेर भन्छौ, प्राइभेट कम्पनीहरूलाई तिमीहरूले सरकारबाट भित्रभित्र मद्दत गरेको छ भनेछ तिनीहरूले। साथसाथै हाम्रो कम्पनीहरूले तिमीहरूको बजार दिएको छैन भन्छ, पेटेन्ट राइट दिएको छैन भन्छ, हाम्रो तिमीहरूले प्रवृत्ति चोर्यो भन्छ। यिनीहरूको झगडा त यो न हो। उसले सबै खुला गरिदिए भन्छ, खुला गरेको त केही ठाउँहरू न हो, स्पेसल जोनहरू बनाएको हो तिनीहरूले, अरू मार्केट त छोडेन। अब हामीले सबै छोडिदिने, त्यो त सानो देश भएर पनि। अब यो त कस्तो भयो भने हात्तीले खाने दाना र कमिलाले खाने दाना त फरक हुन्छ नि त। उनीहरूले भन्यो, हामीले पनि भन्ने हो र सबै पुँजीपति भएर निजीलाई दिने भन्ने हो, त्यो होइन। त्यसकारण उहाँले किन कसरी कहाँबाट भन्नुभयो भन्ने कुरो ठम्याउनलाई गाह्रो हुन्छ।
आफै भन्नुभयो कि भन्न लगाइयो भन्ने कुरामा शङ्का गर्नुभयो तपाईँले?
त्यही हो कि त बुझेर भन्नु पर्यो, मिल्दैन नि व्यवहारमा कसीमा घोटेर हेर्दाखेरि त मिल्दैन।
अहिले पो प्रधानमन्त्री हुनुहुन्छ त, एउटा नेताको रूपमा त केपी ओलीलाई तपाईँ वर्षौँदेखि चिन्नुहुन्छ नि, त उहाँ पहिलेदेखि यस्तै हो?
उहाँहरूले त सुरुदेखिको कुरा गर्ने हो भने उहाँहरूको सुरु कम्युनिस्ट हुँदाखेरि नै गल्ती, व्यक्ति हत्याबाट उठ्नुभयो नि त उहाँहरू। त्यो गल्ती चाहिँ हामी नै हो त्यसको विरोध गर्ने, बाहिर पनि विरोध गर्थ्यौँ, सैद्धान्तिक रूपले जेलमा पनि गर्थ्यौँ हामी। साथसाथै अब त ए माओवादी पनि मिसियो, उहाँहरूको पनि हामी आलोचकै हौँ। इन्डियाको भरमा हामीले के गर्नुहुन्न, विदेशीहरूको भरमा बन्दुक बोकेर देशलाई छेदविच्छेद पारेर यो गर्नु गलत हो भनेर हामीले भनेकै हो। बाहिर पनि भनेको छौँ, भित्र पनि भनेको छौँ हामीले।
त्यो ए माओवादी पनि मिसेर हिजोको एमाले र हिजोको ए माओवादी मिसेपछि नेकपा जुन भएको छ नि, त्यसपछि के अहिलेको नेकपा जो छ, हिजोको दुईवटा उहाँहरूको फरक फरक लिगेसी जुन छ, त्यो हिजोको त्यो 10 वर्षको हत्या हिंसाको जिम्मा पनि यसले लिनुपर्छ, लिन्छ।
संयुक्तले त लिनुपर्छ नि, मिसाइसकेपछि
तर नामै परिवर्तन भयो, अब हिँड्ने बाटो नै परिवर्तन भयो भनेपछि हिजोको लिँदैन होला नि यसले। अब
लिनुपर्छ। मैले कोट फेर्दैमा हिजो मैले एउटा अर्को लुगा लगाएको थिएँ, आज दुईजना मान्छे मिलेर लुगा फेरिदिएपछि अब हिजोको हामी होइनौँ है, किनभने हाम्रो कोट फेरेर लुगा फेरेर भनेर त अपराध त समाप्त हुँदैन, कानुनले त छोड्दैन त्यसलाई, त्यसै नैतिकता पनि छोड्दैन तिनीहरूलाई। त्यसकारण उहाँहरू जसरी जिम्मेवारीपूर्वक काम गर्नुपर्ने हो अहिले गरिरहेको म देख्दिनँ।
त्यति बेला चाहिँ खुब ढोल पिटियो नि होइन कि हामी कहाँ मौलिक प्रकृतिको शान्ति प्रक्रिया आरम्भ गरियो, हत्या हिंसाको राजनीति अब अन्त्य भयो, अब नेपालमा फेरि यस्तो हुँदैन भनेर। विप्लवजी त बोकिराख्नु भएको छ हतियार पनि, उहाँको पार्टीमाथि प्रतिबन्ध पनि लागिराखेको छ। कस्तो खालको मौलिक शान्ति प्रक्रिया हामीले ल्यायौँ?
अब तपाईँले सिस्नो रोप्नुभयो अनि त्यहाँबाट तुलसीको आशा तपाईँ गर्न सक्नुहुन्न। तपाईँले जे रोप्नुभयो त्यसको फल चाहिँ तपाईँले भोग्नुपर्छ। उहाँले भन्नुभयो अरू मान्छेहरू मारिदियो, अब मलाई मेरो ज्यानको खतरा छ भनेर भनिराख्नु भएको छ। किनभने तपाईँले जे रोप्नुभयो त्यो आउँछ। त्यसकारण जोसमा अथवा अब सपनामा जस्तो काम गर्नु त भएन जीवनमा, ठिक बेठिक, राम्रो नराम्रो। त्यसैले सम्मेलन गर्नुपर्छ, महाधिवेशन गर्छ, छलफल गर्छ, विरोध हुन्छ, आलोचना हुन्छ, आलोचकहरूलाई धन्यवाद दिन्छन्। यहाँ त आलोचना गरेपछि शत्रु सम्झने, सिधै हाल्ने, अनि परिणाम त गलत हुन्छ।
त्यसलाई त सिधाइहाल्ने।
स्थिति चाहिँ यस्तो देख्छु म।
यहाँनिर मलाई एउटा इन्ट्रेस्टिङ लागेको चाहिँ हामी यो वाम राजनीतिकै, कम्युनिस्ट राजनीतिकै केन्द्रमै रहेर कुरा गर्न खोजेको कि हिजो पनि त हिंसाको राजनीति भयो, 10-10 वर्षसम्म हामी कहाँ हिंसा भयो, फेरि शान्ति प्रक्रिया मार्फत आज यो ठाउँमा आइपुग्यौँ। त फेरि त्यही जगबाट आएको मानिसहरू पनि रहेको सरकारले फेरि अर्को हिंसात्मक राजनीतिमा लागेको पक्षलाई तिमी राजनीतिक पार्टी होइनौ, सङ्गठन होइनौ भनेर प्रतिबन्ध लगाइदियो भन्दाखेरि फेरि त्यही 52बाट 62को जुन चक्र थियो त्यही चक्रमा फेरि हामी जाँदैछौँ।
अब त्यसमा त उहाँहरूको आफ्नै कार्यकर्ताहरूलाई चित्त बुझाउन नसकेको भयो र साथसाथै उहाँहरू सरकारमा आइसकेपछि, कम्युनिस्टहरू सरकारमा पुगेपछि गर्नुपर्ने के के विधि भयो त्यो अनुसार गरेको भए यो समस्या त आउँदैन थिएन। उहाँले पहिले जे भन्नुभयो, जमिन जोत्नेको दिने अथवा कम्युन खडा गर्ने, उत्पादनका साधनलाई सामाजिकरण गर्ने, शिक्षा र स्वास्थ्य निःशुल्क गर्ने, सहुलियतहरू सबै दिने, रोजगारीको बन्दोबस्त गर्ने भनेर उहाँले जे भन्नुभयो त्यो गर्नुपर्थ्यो सरकारमा आएपछि। सरकारमा नआएको भए सरकारमा छैन, गर्न सकेन भन्ने भयो। सरकारमा आएपछि गर्नै पर्छ, गरेन भने त्यसको विरोध हुन्छ। किन भन्नुभयो, किन गर्नु भएन सरकारमा आएपछि? यो त समाज छ, सबैलाई अधिकार छ त्यो कुरो भन्ने उहाँहरूलाई,
हिजो उहाँहरूले भनेको कुरा आज पुरा नभएकै कारणले अर्को पक्षले यो मुद्दा उठाएको हो त।
त्यसै सम्झाउँछु म। त्यसकारण कुनै काम गर्दा सोचेर गर्नुपर्छ भन्ने भनाइ त त्यो हो नि।
तपाईँको नजरमा चाहिँ विप्लवजीको पार्टी भनेको राजनीतिक पार्टी हो कि जस्तो गृहमन्त्रीले भन्नुहुन्छ नि आपराधिक समूह हो भनेर, के चाहिँ हो त्यो?
अब विप्लवजीलाई अपराधी समूह भन्ने हो भन्ने उहाँहरू पनि अपराधी नै हो।
एउटै हो नि। अमेवालाई तपाईँ टुक्रा गर्नुहोस्, एउटै हुन्छ नि त त्यो त, फेरि जोड्नु पनि सक्दैन त्यो अमेवा। यदि विप्लवजीको ग्रुप अपराधी हो भने ए माओवादीहरू पनि अपराधी हो, किनभने एउटै हो तरिका काम गर्ने शैली।
प्रधानमन्त्रीले त लुटेरा समूह भनिदिनु भयो।
अब कसरी उहाँहरू मिल्नुभयो फेरि? स्रोत त एउटै हो। त्यसकारण मुखमा जे आयो त्यो प्याच बोल्दाखेरि मलाई लाग्छ मिल्दैन त्यो।
इन्ट्रेस्टिङ एउटा टिप्पणी गर्नुभएको थियो प्रधानमन्त्रीले त्यो दिन कि तपाईँहरू पनि नेकपा, हामी पनि नेकपा हुँदा हाम्रो बदनामी भयो, नाम बदल्नुहोस् तपाईँहरूले, लुटेरा समूह नाम राख्नुहोस् भनेर विप्लवजीलाई त्यो समारोह मार्फत नै उहाँले भन्नुभएको थियो।
त्यसो भए ओलीजी नै त हत्याको त नेतृत्व गर्नुभएको उहाँले झापामा, जुन त्यहाँको मुख्य मान्छे मारेको थियो, उहाँले नेतृत्व गर्नुभएको। त्यो उहाँले हत्यारा भए हुन्छ, भले बसे हुन्छ। अब धर्मप्रसाद ढकालको उसमा त उहाँले नेतृत्व गर्नुभएको हो नि त्यो। त्यस कारण राजनीतिक कुरा राजनीतिक ढङ्गले नै जानुपर्छ, के कुरा हो। त्यसकारण आज एउटा कुरा, भोलि एउटा कुरा, पर्सि अर्को कुरा गर्ने होइन।
विप्लवजीलाई बन्दुकको तहबाट तहलाउने कि वार्ताको माध्यमबाट तहलाउने?
त्यो त सरकारमा बस्ने मानिसहरूले सोच्ने कुरा हो।
उनीहरूले प्रतिबन्ध लगाइसके त्यो पार्टीलाई।
प्रतिबन्ध लगाएकोसँग त सम्झौता कतिचोटि भइसकेको छ, को कोसँग भइसकेको छ, त्यसको त केही ठेगान छैन।
प्रतिबन्ध लगाउनु भनेको मतलब चाहिँ सरकार कडा रूपमा प्रस्तुत हुँदैछ भन्ने सन्देश पनि हो नि, उनीहरूका मानिसहरू पनि समातिराखेका छ होइन।
अब भन्नु त प्रचण्डजीलाई हत्या गर्नकै निम्ति एउटा समिति नै बनायो भन्ने सुनिन्छ नि, त्यसैले पो रिसाएको हो। अब पोलिटिकली जानुपर्ने हो यो विषयमा।
अनौठो मलाई के लागिराखेको छ भने काङ्ग्रेसको सभापति लगायतका नेताहरूले वार्ता गर, वार्ता मार्फत नै विप्लवजीसँगको समस्या हल गर भनेर अहिले पनि बोलिराखेका छन्। त प्रधानमन्त्री, गृहमन्त्री लगायतकाहरू चाहिँ होइन वार्ता त गर्यो, तर उहाँहरूले पहिले हिंसा त्याग्नु पर्यो भनेर जुन 52, 53, 54, 55 सालमा त्यति बेलाको सत्ताले भन्थ्यो, त्यसै टाइपको अभिव्यक्तिहरू दिइराख्नु भएको छ।
अब उहाँहरूले वार्तामा आउनुभन्दा पहिले कतिचोटि माओवादीसँग त वार्तामा कुरा चलाएको हो नि, तर त्यसबेला उहाँहरूले पनि हत्या हिंसा छोडेको थिएन। वार्ता चल्दैछ, हत्या हिंसा पनि चल्दै थियो। त्यस कारण आफू जुन बाटोमा हिँड्यो त्यो बाटोबाट अरू पनि हिँड्छ भन्ने कुरो त बुझ्नै पर्ने हो,
आफू जुन बाटोबाट आएको हो त्यो बिर्सनु भएन।
बिर्सनु भएन।
बिर्सनु किन भयो उहाँहरूले?
अब त उहाँले बिर्सेको नराम्रो काम गरेर माफी माग्नु पर्थ्यो जनतासँग पहिले, हामीले जे हत्या हिंसा गऱ्यौँ त्यो गल्ती गरेका छौँ भनेर। होइन भने उहाँहरूले जे गरिआएको छ त्यो ठिक हो भने अहिले प्रचण्डको बाटो पनि ठिकै हो।
यसले अर्को एउटा शङ्का पैदा गर्छ नि कि यहाँनिर जबरजस्त रूपमा एउटा द्वन्द्व सृजना गर्न खोजिँदैछ भन्ने पनि देखिन्छ नि यसले, है।
अब त्यो सरकारमा बस्नेसँग धेरै सूचना हुन्छ, उनीहरूले जनतालाई भन्नुपर्ने हो, त्यो सबै कुरो भनिरहेको छैन, हामीले अन्दाज गर्ने होइन त्यो कुरा। अब राजनीतिक रूपले पहिला पहिला पार्टीहरूको बैठक हुन्थ्यो, त्यो पनि भइरहेको छैन अहिले,
पहिला पहिला सर्वदलीय बैठकहरू हुन्थ्यो, तपाईँहरू पनि भाग लिनुहुन्थ्यो।
अनेक अनेक हुन्थ्यो।
आजकल त्यस्तो आवश्यकता नठानेर होला।
त्यसैले उहाँहरूले के भन्छन् भन्ने कुरा चाहिँ हामीले के भन्नु भएन।
फेरि सरकारकै सन्दर्भमा आउँ, सरकारको सन्दर्भमा आउँदाखेरि चाहिँ यो मार्क्सवादी सरकार जस्तो लाग्छ कि अब एक थरीले एकदम कडा टिप्पणी गरेको सुने मैले, यो पञ्चायती सरकार जस्तै देखिन थाल्यो भनेर।
मैले भने नि जसरी पञ्चायत चलेको थियो, काङ्ग्रेस चलेकै थियो, जसरी काङ्ग्रेस चलेको थियो त्यसरी नै यो नेकपा पनि चलेको छ भनेपछि त सिलसिला त एउटै हो नि। त्यो पुँजीपति वर्गकै सरकार हो यो, पुँजीवादी सरकार भनेकोमा कुनै किसिमले फरक पर्दैन। जुन भ्रष्टाचार अहिले भएको छ, अनियमितता भएको छ, त्यो त सम्भवै छैन कम्युनिस्ट सरकारमा।
तपाईँले एकचोटि एउटा स्टेटमेन्ट दिनुभएको थियो यहीँ आइकन हामीसँग पनि कुराकानी गर्नुभएको थियो कि यो बालुवाटारमा चाहिँ एउटा त्यस्तो गिरोह छ त्यो ठगहरूको, त्यसले चाहिँ त्यसको ध्यान नै खालि ठग्ने ढाँट्नेमा मात्रै हुन्छ भनेर। अहिले के भन्नुहुन्छ?
मैले त पहिलेदेखि त्यही भनेको, बालुवाटार पनि हो, सिंहदरबार पनि हो, साथसाथै शीतल निवास पनि हो। ठगहरूको घेरामा छ। अहिले धराधर जुन अपराधहरू बाहिर आयो नि, तिनीहरू त अब सबै एउटै हो, पहिलेदेखिकै हो। अब जो मन्त्री नै अहिले त्यो जग्गामा फसेको कुरा अहिले उठिरहेछ कि मन्त्री जस्तो मान्छेले नबुझिकन जग्गा किनेको होला,
पार्टीको महासचिव जस्तो मान्छे जोडिराख्नु भएको छ,
महासचिव जस्तो मान्छे। त्यही त, किनभने सङ्गतै हो। तेल के हेर्नु, तेलको धारा हेर्नु, छोरा के हेर्नु, छोराको साथ हेर्नु भने त भनिहालेछ। त्यसकारण यी कम्युनिस्ट भन्नेहरूको साथहरू सबै त्यस्तै छन्।
सङ्गत नै खराबहरू छन्।
सङ्गतै खराब, सबैलाई तिनीहरूले पार्टीमा हुल्याएका छन्, गुन्डा लुच्चा लफङ्गा सबै छन् भने राम्रो मान्छे अहिले त्यसमा टिक्दैन। अब यसले उनीहरूको मात्रै कुरा भए ठिकै छ, तर कम्युनिस्टको नाउँ जोडिएपछि हामीले त्यसको खण्डन गर्नुपर्ने हो। हेर्नुहोस् है,
सामान्यतः पार्टीको मानिसहरू कुनै यस्तो विवादमा पऱ्यो भनेदेखि चाहिँ पार्टीले त्यसमा प्रष्टीकरण दिनुपर्छ कि पर्दैन?
पार्टीलाई दिनुपर्छ, आत्मालोचना गर्नुपर्छ, पार्टीले छोड्नुपर्छ, निकाल्नुपर्छ।
ए पार्टी नै छाड्नुपर्छ?
त्यो अपराध हेरेर
जस्तो मानौँ अहिलेकै सन्दर्भमा एकछिन केन्द्रित भएर कुरा गर्ने हो भने बालुवाटारकै जग्गा खरिदको सन्दर्भमा त्यहाँनिर विष्णु पौडेलजीको नाम आयो र माधव नेपालको पनि त्यहाँनिर नाम जोडिएको छ विभिन्न कारण सन्दर्भवश, त प्रत्यक्ष जोडिएको विष्णु पौडेलजीको छ। त यसमा पार्टीले उहाँलाई प्रष्टीकरण सोध्नुपर्छ?
सोध्नुपर्छ नि, त्यो हो कि होइन, कसरी फस्नुभयो भनेर।
उहाँले एउटा विज्ञप्ति त केही दिन सार्वजनिक गर्नुभएको छ कि म यसमा दोषी छैन, मैले मालपोत कार्यालय लगायतका ठाउँहरूमा सोधिकन चेक गरिकन हेर्दाखेरि हेरेर मात्रै लिएको हो भनेर।
मालपोत कार्यालय आफै भ्रष्टाचारी छ भने भक्तपुरको कति कर्मचारीहरूलाई अख्तियारले समातिसकेको छ त्यो मालपोत। अहिलेको भक्तपुरको मालपोतको हाकिमको बारेमा पनि कुरा उठिरहेछ। नगरपालिकासँग सोधेर काम गर्नुपर्ने, स्वीकृति लिनुपर्ने कुरा आफैले पनि गरिराख्नु भएको छ हाम्रो हाकिम साहेबले भनेर भन्छन्। त्यस्तै त्यस्तै हाकिम पऱ्यो होला आफ्नो मान्छेहरू, अनि फस्छ। र अर्को महासचिव जस्तो मान्छेको काम जग्गा किनबेचमा लाग्ने हो कि पार्टीको काममा लाग्ने हो? सामान्य रूपले पार्टी कम्युनिस्ट नेता भएको भए जग्गाको दलाल र व्यापारी कम्युनिस्ट पार्टीमा रहँदैन। त्यसकारण त्यो पुँजीवादी पार्टी भन्नुकै अर्थ त्यो हो।
त्यसो भए पार्टीले महासचिवजीलाई चाहिँ प्रश्न सोध्नुपर्छ, स्पष्टीकरण लिनुपर्छ,
न त्यस्तो हो कि पार्टीले नै निर्णय गरेर उहाँले त्यो ठाउँमा पठाएको हो कि? समय त यो छ नि त। व्यक्ति त राम्रो होला,
राजीनामा त दिनु पर्दैन।
अब के कस्तो छ, कहाँ कहाँ छ फेरि? मैले सुनेको अनुसार प्रचण्डजीको अहिले जो बितेको छोरो छ प्रकाशको नाउँमा एकै दिनमा 54 लाखको भक्तपुरको माल अड्डामा कर तिरेको, जग्गा खरिदेको, कति जग्गा होला के होला अब त्यो त छानबिनको विषय हो, सुनेको मैले। कामै त्यस्तो पार्टीले दिएको भएदेखि त गर्ने हो, अरू अरू पनि छ कि खुलेको चाहिँ यो भयो।
तर एउटा पार्टीको सदस्य भएको नाताले, एउटा पदाधिकारी भएको नाताले एउटा नैतिकता भन्ने चिज त हुन्छ नि।
हुन्छ, एकदम हुन्छ। त उहाँले अब त्यो पुरानो कम्युनिस्ट पार्टी होइन, यो त नयाँ कम्युनिस्ट पार्टी हो अहिले भनिदिएपछि त्यो पनि पुगिहाल्यो कार्यकर्तालाई।
सामान्यतः पार्टीको नीति विचार सिद्धान्त अनुसार भन्ने हो भने यस्ता मुद्दाहरूमा यदि फसेपछि अथवा आरोप लागेपछि
कम्युनिस्ट पार्टीमा, साँचो कम्युनिस्ट पार्टीमा त्यो अलिकति नैतिक प्रश्न हुन्छ।
तपाईँको पार्टीमा चाहिँ यदि कसैमाथि यस्तो आरोप लाग्यो भने के गर्छन् तिनीहरूले?
हाम्रो पार्टीमा त हामी त स्पष्टीकरण लिन्छौँ, छलफल गर्छौँ, भएको के हो भनेर लेखेर लिन्छौँ, त्यो नगर्नलाई भन्छौँ, अरू साथीहरूलाई पनि फसेला है भनेर सल्लाह दिन्छौँ, होइन भने पार्टीमा राजीनामा लिन्छौँ।
अनि तिनीहरू आउँछन् होला नि त, अध्यक्षज्यू कुरा यस्तो होइन, अलिकति मिलाइदिनु पऱ्यो तपाईँले भन्दै
मिटिङमा जाऊ, जुन ठाउँमा त्यो कुरो उठेको छ त्यही मिटिङमा जाऊ, सबैले सम्झाऊ के भएको हो भनेर छलफल हुन्छ।
तपाईँको तहसम्म आएर मिलाइदिएपछि त मिलिहाल्यो नि, किन मिटिङमा जानु पर्यो?
मिल्दैन हाम्रो त्यस्तो, होइन तलै जानुभयो, जहाँ जहाँ रोग छ उपचार त त्यहीँ गर्ने हो नि।
विधान छ, विधान अनुसार हुन्छ।
ए भन्छन् चल्दैन,
त्यो कहाँ चल्छ? त्यो त सबैले विधान र नियम लिएर आइहाल्छ नि। त्यो त
भन्छन् चलेन भने फेरि पार्टी अध्यक्षको के हैसियत रह्यो त?
पार्टी अध्यक्षको काम भनेको त्यो महाधिवेशनले जुन नियम दिएको छ, विधान दिएको छ, त्यो अनुसार काम गर्ने हो उसको। उसले मन परे
यहाँ नेपालको राजनीतिक दल र तिनको अध्यक्ष या सभापतिहरूको काम हेर्ने हो भने त अन्य कामहरूमा ध्यान दिएको पनि प्रशस्त देखिन्छ नि।
त्यसले गर्दाखेरि जसरी एउटा काम गर्न सक्ने हो पार्टीको र जनताको, त्यो काम गर्न सक्दैन। मान्छेको ब्रेन त एउटै हुन्छ।
एउटा भनेको मतलब तपाईँको पार्टीमा भइदिए भए चाहिँ स्पष्टीकरण सोध्नुहुन्थ्यो, गलत देखियो भनेदेखि कि राजीनामा गर्न लगाइन्थ्यो, नभए निकालिन्थ्यो।
सोध्नुहुन्थ्यो, सोधिन्थ्यो, निकालिन्थ्यो, कुन नियतले गर्यो त्यो।
त्यसमा आफ्नो अर्को हेरिन्न, नातापाता हेरिन्न।
नातापाताबाट पनि बिग्रिने त सम्भावना त्यही त हो नि, त्यस्तै हो। त्यो त झन् खतरा नै हो।
त्यसो भएदेखि यो बालुवाटारको जग्गा खरिद प्रकरण अहिले खुब चर्चामा आइराखेको छ, विवाद भइराखेको छ। यो छानबिन गर्नुपर्ने पार्टीको तहबाट पहिला कि सरकारको तहबाट पहिला?
यो त सरकारको तहबाट छानबिन गरेपछि नै कुरा आएको हो, नत्र त पार्टीलाई त थाहा थिएन होला, न पार्टीमा पास गरेको छ कि, त्यो त उहाँले जाने।
सरकारको तहबाट छानबिन कमिटी गठन गरेर त्यसले जग्गा फिर्ता ल्याउने कुरा गर्यो, त्यो कमिटीले सुझाव दियो। तपाईँ आशावादी हुनुहुन्छ त्यो फिर्ता आउँछ भनेर?
अब त्यसो के भनौँ, अब हेरौँ के हुन्छ,
प्रधानमन्त्रीलाई भित्रैदेखि चिन्नुहुन्छ नि त तपाईँ, उहाँ त फेरि एकदम बोलेपछि अड्डिने मान्छे हो प्रधानमन्त्री।
अब हेरौँ। त्यो मान्छेलाई त सुनलाई जाँच्नलाई आगो चाहिन्छ भने जस्तै त हो नि, उहाँ के हो भन्ने कुरो अब थाहा हुन्छ।
चिनी काण्डमा पनि प्रधानमन्त्री पर्नुभयो, आफैले बोल्नुभयो, आए मानिसहरू आए रोए, म त हो कि क्या हो भनेर भाउ बढाइदिएँ भन्नुभयो।
अब त्यो त्यसरी सरलतापूर्वक यो त राज्य शासन त चल्दैन। अब ठगे ठग उहाँले जम्मा गर्नुभएको छ भने त्यो त ठग्ने भयो, त्यो त राजा महाराजाले पनि ठग्थे। मैले यही एकचोटि भनेको थिएँ नि है। अब राजालाई थाहा थिएन, ऊ त साधारण जनता जस्तो व्यावहारिक हुँदैन नि त राजाहरू। अब कहाँ मनमा आएछ, ए प्रधानमन्त्री ठग भने कस्तो हुन्छ भनेछ। ठग भने त हामी मान्छे जस्तै हो सरकार। एकचोटि एउटा ठगलाई बोलाऊ त ल, ठुलो ठगलाई बोलाइदियो। तिम्रो काम के हो भने म ठग्ने हो सरकार मेरो, कसरी ठग्छ देखाइदियो त मलाई भन्छ। त्यो किताब त घरमा छ सरकार, अब के गर्ने त, एउटा घोडा पायो भने म लिएर आउँछु सरकार भनेछ। ल राम्रो घोडा दिएर पठाऊ यसलाई भन्यो, लग्यो। त साँझ भए आएन, ए प्रधानमन्त्री खोइ त्यो ठग त आएन भन्दा अब आउँदैन सरकार, त्यसले ठगिसकेको छ भन्छ। त्यस्तै ठगे ठगो घेरामा बसेपछि हुन्छ के त? हामीले त बार बार यही कुरो भनिरहेछौँ।
पार्टीको सङ्गठन बनाउँदाखेरि त हेरिँदैन कि ठगीमा रहेको मानिस, फटाइ गरेको मानिस,
हेर्छ, त्यो त परीक्षणकालमा राखेको हुन्छ बरोबर।
ती सबै चोर डाका फटा पनि सदस्य हुन्छन् पार्टीका।
अब उहाँको मनमा पऱ्यो होला म सरकार भएँ, अब मलाई कसरी ठग्न सक्दैन, अब यो संसार पनि यस्तै छ, अब पार्टी पनि नौलो पार्टी हाम्रो छ, काठमाडौँको हिसाब अनुसार एक एकजनालाई कति पुस्तादेखि हामी चिन्छौँ, त्यस्ता मान्छेहरू पञ्चायतहरू पुराना जाली फटा सबै उहाँहरूको पार्टीमा छ भने त्यसको परिणाम के होला? मैले सदनमा बोलेँ, अब प्यार प्यार रहेन भाइ, साथी साथी रहेन भनेर हामीले सिधै बोलिदिए। अब कम्युनिस्ट कम्युनिस्ट रहेन, देखिहाल्नुभयो, यस्तो कसरी हुन्छ? अब चिनमा पनि नेताहरू परेका छन्, गोली खाएर मरेका छन् सजायमा। अब यहाँ त ज्यान सजाय फेरि हुनुपर्छ भनेर हामीले बार बार बोलिरहेकै हो, सदनमा पनि बाहिर पनि। अब पप्पु कन्स्ट्रक्सन जस्तो अब अरबौँ खरबौँ रुपियाँ सबै उनीहरूको हातमा छ, केही काम भएको छैन, देशलाई तन्नम बनाएको छ तिनीहरूले, देशलाई अगाडि बढाउनै दिएको छैन भने तिनीहरूमाथि के कारवाही गर्ने? गर्नु पर्दैन कारवाही। ठेकदारले जे भनेको छ त्यसरी कानुन बनाउँछ। पहिले बाटो र पुल एउटै ठेकदारलाई दिन्थ्यो, अहिले कहाँ हुन्छ यो हुँदैन। पुल बनाउने एउटा संयन्त्र अर्कै हुन्छ, विधि एउटै हुन्छ, यो हुन्छ भनेर गरिदियो। अब उनीहरूलाई के राम्रो फाइदा भयो भने मैले बाटो त यहाँदेखि यहाँ बनाएँ, अब त्यहाँ मोटर लैजानुपर्ने सबै साधनहरू लैजानु ल्याउन सकेन, त्यसैले बाटो अल्पत्र पर्यो। अब उसले पुल बनाउन त्यो ठाउँमा धेरै गाह्रो छ भनेर 3-4 वर्ष लगाइदियो अनि मूल्य बढ्यो। त्यसरी देश र जनतालाई ठग्दैछ, यिनीहरूलाई ज्यान सजाय बाहेक के पनि हुन्न। त्यसकारण पहिले ज्यान सजाय राख्नु पर्यो।
हाम्रो संविधानमा त्यो राख्नु पर्यो, ऐन बनाउनु पर्यो। देश र जनतालाई ठग्नेहरूलाई ज्यान सजाय दिनुपर्छ, जसरी कि चिनमा बन्दैछ, अरू देशमा पनि ज्यान सजाय दिन्छ।
हामी कहाँ देश र जनतालाई ठग्छ कसले?
भ्रष्टाचारीहरूलाई, ठेकदारहरूले ठगिरहेछन्,
ठेकदारलाई संरक्षण दिन्छ कसले?
जसले जसले कर्मचारीहरूले, प्राविधिकहरूले या नेताहरूले, कार्यकर्ताले उनीहरू जेल पर्छन् र गोली खान्छन्। सिधा सादा कुरा हो यो।
अनि फटाइ गर्ने त जेलको सजाय पाउला अथवा तपाईँले भने जस्तो कानुनको संशोधन गरेर ज्यान सजायको व्यवस्था गर्नुपर्छ भन्ने कुरा त एउटा कुरा होला। संरक्षण गर्नेलाई चाहिँ के हुन्छ?
संरक्षण त त्यसकै हो नि, संरक्षकहरू नै जान्छ पहिले। उसले कसको संरक्षणमा बसेको छ भने खोज्दै हिँड्दाखेरि संरक्षकहरू त्यो मुद्दामा फसिहाल्छ नि।
उसलाई पनि ज्यान सजाय दिने हो नि।
उसलाई पनि अब कानुन बनाइसकेपछि कानुन अनुसार सबैले के के सजाय पाउने हो पाउँछ।
त्यसो गर्दा त हामी कहाँ नेताहरूको सङ्ख्या खडेरी पर्न सक्छ नि।
सुन अलिकति सचेत पनि त हुन्छन् फेरि, होइन? अब ठुलो कडा सजाय हुँदैमा अपराध स्वाट्टै घट्छ भन्ने होइन, तर सचेत त हुन्छन् नि।
हामी कहाँको समस्या भनेको दण्डहीनता हो।
दण्डहीनता हो अहिलेलाई, कानुन पनि कमजोर छ। अब पप्पु कन्स्ट्रक्सनसँगै 20-30वटा उसलाई कसरी ठेका दियो? मलाई शङ्का के छ भने हाम्रो सरकारमा बस्ने मानिसहरूलाई फलानालाई दिनु भनेर दक्षिणबाट केही इसारा पाएपछि मात्रै दिने हो कि, नत्र एकजना ठेकदारको हातमा त्यत्तिको अरबौँ रुपियाँ कसरी जान्छ, खरबौँ रुपियाँ कसरी जान्छ? उसले के पनि नगर्ने, नेपालमा विकासै गर्न नदिने भने मनमा राखेर काम गर्न नगरिदिएपछि त काम त रोकिने भयो। इन्डियामा अहिले राम्रो राम्रो बाटोहरू सिमाना पारी बनेको छ, हाम्रो देशमा खतम छ बाटो।
खतम छ।
यसको मतलब के, नेपाललाई पत्रुनै बनाउने?
हिजो मैले सुन्दै थिएँ सञ्चार मन्त्रीजीको अभिव्यक्ति, अस्ति प्रधानमन्त्रीको पनि, तपाईँहरू यो धुलो उडेको मात्रै देख्नुहुन्छ, यो धुलो विकासको लागि हो भन्ने देख्नुहुन्न भनेर।
मैले त यहाँ हो कि अरू कुन टिभीमा मैले भनेको थिएँ, यो सरकारले काठमाडौँको जाम र यो हिलो र धुलो मात्रै ठिक गर्ने ल, त्यो भए त्यो धेरै ठुलो कुरो भयो। त्यो मात्रै, अरू बाहिर जिल्लाको नहेरौँ,
ए अरू के पनि गर्नु परेन, जाम हटाइदियोस् अनि धुलो र हिलो हटाइदियोस्।
त्यो मात्रै गरेर देखाउ त। धुलो हिलो यो सबै ढलको, पानीको अभाव, अपराध काठमाडौँको। अब आजको एउटा अखबारमा अरबौँ रुपियाँ बागमतीमा खर्च भयो, के भयो? हामीले त यो त त्यो भोलिन्टियर गरे हो कि जस्तो लागेको थियो। बागमतीको त खुब हल्ला, आजमा त अरबौँ रुपियाँ 3 अरब कि 4 अरब गयो, के भयो? त्यतिले त नयाँ खोला बनाउनुहुन्छ। त्यसकारण यो सरकारले गरिरहेको काम के पनि मिल्दैन। त्यो स्पोइल सिस्टम मैले जे भनेको थिएँ त्यो पनि भएन, अरू पनि भएन। त्यसकारण चुनावमा धेरै पैसा खर्च गर्न दिनुहुन्न भनेर त्यो बार बार भनेको हामीले, झन् बढाइदियो खर्च।
प्रधानमन्त्री त यही बाटोबाट समृद्धि आउँछ, हेर्दै जानु होला भन्दै हुनुहुन्थ्यो।
समृद्धि त आउँछ, केही जनताको समृद्धि होला,
अस्ति 1 गते सम्बोधन गर्नुभयो, तपाईँहरूले प्रश्न गर्ने तरिका पनि बदल्नु पर्यो, अलि सकारात्मक भावबाट हेर्नु पर्यो भनेर उहाँले झन् आधी घन्टा सम्बोधन गर्नुभयो, सुन्नुभयो नि तपाईँले?
मैले त सुनिनँ है, तर सकारात्मक भाव भनेको त योगमा पनि त्यो छ हरेक ठाउँमा। अब हाम्रा प्रधानमन्त्रीहरूलाई त हिन्दुस्तानको बाबाहरू आएर टुडी खेलमा सुताएको पनि त मैले देखेको हो। उहाँले पनि सकारात्मक हिसाबले हेर्नु, हिन्दुस्तानलाई पनि सकारात्मक रूपले, चोरलाई पनि सकारात्मक रूपले भनेपछि, भ्रष्टाचारले पनि सकारात्मक रूपले हेर्नु भनेपछि त सिद्धिहाल्यो नि। मन स्वच्छ भएपछि सबै स्वच्छ हुन्छ। आफ्नो मन त शुद्ध होला, अरूले गर्ने काम त शुद्ध नहोला नि, के गर्नुहुन्छ?
त्यसो भए यो समृद्धिको यात्रा यहाँबाट हिँडेर आउँदैन भन्ने तपाईँ
यसरी आउँदैन। समृद्धिको फेरि परिभाषा फरक। हाम्रो स्वर्णयुग भनेर इतिहासमा जो भन्थ्यो त्यसलाई दासयुग थियो। दासयुगमा दासहरू त धेरै पीडित, हत्या हुन्थ्यो दासहरूको, बेचबिखन हुन्थ्यो। यस्तै समृद्धि चाहेको भए त्यो त सामन्ती र दास मालिकको समृद्धि हो, त्यही चाहेको हो। त्यो त अहिले पनि छ नि, धनी धनी छन्, गरिब गरिब छन्, पप्पुहरू ठुल्ठुलै छन्, पप्पुहरू उहाँकै साथी होला।
यहाँबाट हिँडेर चाहिँ आउने भनेको समृद्धि भनेको पप्पुहरू समृद्ध हुने मात्रै समृद्धि हो।
यस्तै अहिले त भइरहेको यही हो।
अरू अरू
1-2%
त्यो त सामन्ती युगमै पनि थियो नि,
थियो, मैले भने नि स्वर्णयुग, त्यो त्यही गर्छ उहाँले। अब
एक थरीलाई त मध्ययुगमै पनि आनन्द थियो नि।
त्यही दासयुगमा त उनीहरू त समृद्धि थिए नि दास मालिकहरू।
खोजेको समृद्धि त यो होइन।
होइन,
यो भनेको प्रधानमन्त्रीले भनेको र त्यसमा आम जनताले खोजेको समृद्धिको अलिकति परिभाषा फरक परेको हो।
आकाश पाताल फरक छ नि। अब चिनको समृद्धिलाई खुरुक्क ल्याएर हाम्रो साहित्यमा राखिदिएपछि मिल्छ? उनीहरूको त 200 अब 2021सम्ममा त गरिबी टोटल खतम, गरिबी अब 1-2 करोड मान्छे बाँकी छ, त्यो त 1-2 वर्षमा गरिहाल्छन् तिनीहरूले। स्थिति त्यस्तो छ।
अनि छिमेकीहरू त्यति माथि जाने चिनको भनिहाल्नुभयो, भारतै पनि त हिजोको भारत छैन नि, गइसकेको छ माथि। अनि बिचमा रहेको हामी चाहिँ किन यस्तो?
भारतको समृद्धि र चिनको समृद्धि धेरै फरक। भारतको समृद्धि त लाखौँ जनता किसानहरू आत्महत्या गर्ने, संसारको सबभन्दा हत्या हिंसा गर्ने, त्यहाँ पनि ठगहरूको खेलो खेलो नै छ। र स्वाभाविक रूपले हाम्रो यो दारेजुङ्गा जुन बढ्छ त्यसमा त हामीले पानी दिनु पर्दैन, त्यो आफसे आफ। अब हिन्दुस्तानको त्यस्तो हो, विकास भएछ, स्वाभाविक विकास हो, स्वाभाविक विकास हो, त्यो त ठुलो देश हो।
ए स्वाभाविक रूपमा भएको। ए चिनको चाहिँ
अब अङ्ग्रेजहरूकै पालामा सबै बनाइदिएको ठाउँहरू हो त्यो है, त्यसमा त विकास हुन्छ। तर जनसङ्ख्याको वृद्धि र युग अनुसारको जसरी विकास हुनुपर्ने भारतमा त्यो भएको छैन।
हाम्रोमा चाहिँ अब भइराखेका विकास चाहिँ स्वाभाविक विकास समयले धकेलेर ठेलेर भएको हो कि यो चाहिँ तपाईँले अघि भन्नुभयो नि कि जनसङ्ख्याको हिसाबले, समयको हिसाबले, मागको हिसाबले भइराखेका विकास हो?
यो त भद्रगोले विदेशीले पैसा दियो पैसा भयो, विदेशीले केही दिएन कि छैन। हाम्रो देशै यस्तै हो भन्ने, विदेशीले दिएको पनि बेचेर खान्छन्। त्यसकारण विदेशी मित्रहरूले जति पनि नेपाललाई सहयोग गरेको छ त्यसको सदुपयोग मात्रै भइदिएको भए देश अगाडि बढ्थ्यो। आजकै फेरि अखबारमा तपाईँले पनि हेर्नुहोला, खरबौँ रुपियाँ फेरि एनजिओहरूबाट खर्च गरेको छ, त्यसको हिसाब किताब छैन, केही छैन। त्यसले के हुन्छ भने बजार भाउ बढ्छ,
बेरुजुको हिसाब हेऱ्यो भनेदेखि त झन् माथि बढेछ।
अहो खरबौँ छ, आधै देशको आधै पैसा बेरोजमा छ। भनेपछि यो सरकारले काम गरेको राम्रो छैन र यो उल्लेखनीय छैन र यो नकारात्मक छ भनेर हामीले तथ्याङ्कले बताउँछ
यो आन्दोलन गर्दाखेरि तपाईँहरू सबै मिल्नुभयो, संविधान जारी गर्दाखेरि पनि तपाईँहरू सबै मिल्नुभयो
आलोचनाका साथ।
आलोचनाको साथ, होइन? संविधान कार्यान्वयनको चरण हो नि त यो, होइन?
त्यो विषयमा पनि हामीले भनेको हो, स्थानीय निकायलाई विकेन्द्रीकरण र स्वायत्तता नदिकन हुँदैन भनेर हामीले भनिरहेछौँ। अब आधा जसो स्थानीय पालिकाहरूमा कर्मचारी पठाउन सकेको छैन। हेर्नुहोस् है, पहिले घोषणा गरिदिनु भयो उहाँहरूले, भक्तपुरलाई 4 टुक्रामा विभाजित गरिदिनु भयो। नगर घोषणा गर्दैमा नगर हुने भए त स्वर्ग घोषणा गरिदियो सबै देशलाई, स्वर्ग त हुँदैन। अब सबै बन्दोबस्त गर्नु पर्यो, गर्नुपर्ने के पनि छैन। अब आधा पालिकाहरूमा त्यहाँको हाकिम छैन। त्यो पहिले त्यो नगरपालिकाहरूको हाकिमलाई यो कार्यकारी अधिकृत भन्थ्यो, प्रधान अफसर हुन्थ्यो, अघि प्रधान के कार्यकारी भन्दो रहेछ, छैन, मान्छे नै छैन, अहिले ठप्प छ, कामै छैन। त्यो घोषणा गर्नुभन्दा पहिले तयारी त गर्नुपर्थ्यो नि। जस्तो कि हामी विराटनगरमा जाने भएपछि भोलि बिहान जाने भने मोटरलाई भन्ने हुन्छ, सबै मोटर सफा गर, पेट्रोल राख, सबै गर भनेर हामी भन्छौँ। अनि भोलि बिहान खामदानका साथ हामी जान्छौँ, बाटोमा खानेकुरो पनि राखेर भने एउटा परिवारलाई एउटा ग्रुपले त्यसरी बन्दोबस्त गर्छ, देशले त्यसरी गर्नु पर्दैन। यो देश हो, सरकार हो, सबै बन्दोबस्त उसको छ। यो उपद्रव गर्ने हो। कर्मचारीहरूले हडताल गरेका छ।
घोषणा गर्दै व्यवस्थापन छैन।
त्यस्ता कर्मचारी हुन् जसले चुनावमा एमालेको पक्षमा ब्यालेट पेपर चोरेको थियो। ब्यालेट पेपर मादल्ला आउने भोट सबै उनीहरूले बसिरहेको तल। यस्तै यस्तै कर्मचारी यिनीहरूले कर्मचारी युनियन बनाउन दिएको छ। अनि कर्मचारीलाई अन्त खटाएपछि अनि एक तह बढुवा गर्नुपर्ने, त्यस्तो हो कर्मचारी। पञ्चायतभन्दा खतम छ यस हिसाबले यी कर्मचारीहरू लुट्ने हो।
अब यो यसले त एउटा फ्रस्ट्रेसन ल्याउने भयो नि।
कामै त्यसरी गर्यो,
अनि फ्रस्ट्रेसनले त फेरि व्यवस्थामाथि प्रश्न उठ्छ नि त, बिस्तारै त उठ्ने त्यही होला फेरि।
त्यही भइरहेछ। गणतन्त्र के ल्याएको? यो त पुँजीवादी गणतन्त्र हो। यस्तोमा यस्तो हुन्छ, इन्डियामा जानुहोस्, अमेरिकामा जानुहोस्, जहाँ जानुहोस्। त्यसकारण समाजवादको कुरो उठाएको कारण चाहिँ त्यो हो, समाजवादी गणतन्त्र चाहिएको हो। उहाँहरूले सबै जनताले गणतन्त्र आयो, गणतन्त्र भनेको के हो? राजा रहँदैन अनि धेरै राजाहरू हुन्छ, त्यसमा नयाँ राजाहरू हुन्छ। तर जनताले दिएको अधिकार खोइ, स्थानीय निकायलाई अधिकार दिएको खोइ? फेरि ऐन बनायो अस्ति र पालिकाहरूलाई जिल्लाको सबै जिम्मा दिने भनेर दिइदियो। एक दुई ठाउँमा एक दुई महिना भएको छैन, त्यसलाई फेरि फिर्ता दियो। ऐनलाई त्यसरी फिर्ता लिनुहुन्छ सरकारले? संसदबाट बनाएको ऐन हो यो। फेरि संसदमा ल्याएर त्यसलाई संशोधन गर्नुपर्छ। संसदीय व्यवस्था चलाउन आउने यही तरिका हो। ऐन बनाउने संसदले, राष्ट्रपतिले सही गर्ने, अनि सरकार फिर्ता लिन सक्छ।
फिर्ता लिने सरकारले।
यसकारण तिनीहरूले न संसदलाई बुझेको छ, न गणतन्त्रलाई बुझेको छ, न यिनीहरूले समाजवादलाई बुझेको छ। त्यसकारण यो भद्रगोल भनेको कारण चाहिँ यो भद्रगोले पार्टीहरू हुन् यिनीहरू।
अब संसद पनि बुझेको छैन, गणतन्त्र पनि बुझेको छैन, व्यवस्था पनि बुझेको छैन भनेदेखि हुन्छ के
ठग्छ, राजाको घोडा लिएर हिँड्छ ठगले, देशको पैसा ठगहरूले लिन्छ, जनता दुखी हुन्छन्, जनतामा ठुलो असन्तोष आउँछ।
त्यसपछि?
त्यसपछि नयाँ अब राम्रा विप्लवहरू आउन के बेर समय लाग्ला,
विद्रोहको आवाज ठुलो हुन्छ त्यसपछि।
हुन्छ, समय लाग्छ। तब यसकारण चेत्नुपर्छ।
एक थरीले यो पनि भने सुनिराखेको छु म, कति सान्दर्भिक होला होइन थाहा छैन, कि यो व्यवस्थामाथि प्रश्न उठेको, यसले राम्रोसँग काम गर्न नसकेको हुनाले योभन्दा त राजै ठिक थियो भनेर भने पनि सुन्थ्यो। अब
त्यो त राजावादले भन्ने नै भयो, त्यो त स्वाभाविक हो त्यो है। त्यसो भएको हुनाले त्यस्तो धेरै ठुलो कुरो भएन त्यो। तर अहिले राजावादीहरूले, पुरानो मान्छेहरूले त्यसलाई सोच्ने भयो, तर अहिले राजै आए पनि यो राम्रो हुने कुरो चाहिँ होइन फेरि।
यो प्रधानमन्त्री केपी ओलीको ठाउँमा अर्को कोही मान्छे भयो भने राम्रो हुन्छ,
त्यो पनि मान्छे कस्तो छ त्यसमा निर्भर गर्छ नि त है।
प्रचण्डजी भइदिए भए
प्रचण्ड त पहिले भएकै बेलामा असफल भइसकेपछि अब के होला र, पुराना मान्छेहरू कोही पनि ठिक छैन, नभए त तिनीहरू हट्दै हट्दैन थियो।
अब नयाँ मानिसहरूबाट मात्रै आशा गर्न सकिन्छ।
त्यही
पुराना मानिस एउटाको ठाउँमा अर्को कोही बदलिएर
हुँदैन, त्यो पुरानो चलन त उसमा बाँकी नै छ नि त। त्यसकारण अहिले मौलिक रूपले नै सोच्नुपर्ने विषय आइसकेको छ।
यो नागरिकताको सन्दर्भमा केही भन्नु छ तपाईँलाई? जस्तो सर्वोच्चले भर्खर फैसला गर्यो कि जन्मसिद्ध नागरिकता पाएका मानिसहरूको सन्तानलाई वंशजको नागरिकता दिनु भनेर,
कहिलेकाहीँ अब जन्मसिद्ध र कृत्रिम भन्ने हुन्थ्यो। अब सबै इन्डियनहरूलाई धनाधन नागरिकता दिइसकेपछि उनीहरूका छोराछोरी त जन्मने भयो, जन्मसिद्ध त भन्ने हुने भने अब फिजीमा जाने बाहेक अरू उपाय छैन कि। हामी त फिजीतिर गइरहेछौँ,
तर यो जन्मसिद्धवाला त 63 सालमा बित्दा त तपाईँहरू पनि संसदमै हुनुहुन्थ्यो,
हामी खुब विरोध गरेको। मैले त त्यसमा त्यो मिनेटमा हामी यो विचारसँग सहमत छैन भनेर लेखिदिएको छु। त्यसमा 3-4 दिनसम्म अरूले सबैले सही गर्यो, हामीलाई मान्य भएन, यसले देश खतम हुन्छ, यो गर्नु हुँदैन भनेर हामीले नोट अफ डिसेन्टै लेखेको बालुवाटारमा।
अरूले मान। अब उनीहरू नेपाली भइसके, उनका सन्तान त स्वाभाविक रूपमा वंशज नागरिकता पाउने नै भए।
त्यति मात्रै होइन, अब हवाईजहाज नेपाल भएर गएको बेलामा बच्चा जन्म्यो भने त्यो बच्चा पनि नेपाली नागरिक हुन्छ, जन्मसिद्ध हुन्छ त्यो, आमा बाउ अरू देशको भए पनि।
त्यो उनीहरूले जन्मसिद्धको आधारमा नेपाली नागरिकता पाइसकेका हुनाले उनीहरूको सन्तानले नागरिकता पाउने सन्दर्भमा त बहस गरिराख्नुपर्ने विषय त थिएन नि, होइन?
त्यही हो, त्यो स्वाभाविकले पाउँछ त्यो नेपाली जनताले।
अब पाउने भयो होइन?
गल्ती पहिले गर्यो, गल्ती गर्ने यही ठुला पार्टीहरू हुन्, हाम्रो विरोध हुँदाहुँदै गरेको त हो।
त्यो गल्ती मात्रै हो कि त्यो गल्तीभन्दा अलिक परको विषय हो?
अब भन्ने बेलामा यिनीहरू भारतीय दलालै भन्छन् नि भन्नलाई त, त्यो शब्द मैले प्रयोग नगरेको हो। स्थिति त्यो हो,
भनेको भारतको इसारामा या चाहनामा त्यो नागरिकता
गरेको दबाबमा
किन यसरी नागरिकतामा हस्तक्षेप गर्नु छ
किनभने नेपाललाई अलग राज्य मान्दैन त्यो सिद्धान्त त भारतले।
भारतले? अहिले पनि
इन्दिरा गान्धी भएको भए यो खाइसक्थ्यो होला भन्थ्यो नि, नयाँ सिक्किम भुटान र नेपाल जान्थ्यो, त्यो त लेखेकै छ, उनीहरूको गुप्तचर विभागले लेखेको छ।
अहिले त सोच बदलियो होला नि।
तर भारतीय एकाधिकार पुँजीको सोच बदलेको छैन, विस्तारवाद बाँकी छ। यो त झन् यो मोदी सरकार त फासिस्ट हो नि,
तर हाम्रो प्रधानमन्त्री पनि कम अडिने मान्छे त होइन, नाकाबन्दीमा खुब अडिया मान्छे हो नि।
अड्यो पछि फेरि दिल्ली पुग्यो नि। अब अरू ऊभन्दा त बाटो सफा गर्ने त फेरि प्रचण्डजी नै हो नि, दिल्लीको बाटो सफा गर्ने त उहाँ नै हो नि है। स्थिति यो भयो। त्यसो भएको हुनाले अब हामीले सोच्ने, गम्भीर भएर सोच्नुपर्ने भयो। त्यसमा नेपाली काङ्ग्रेस सबभन्दा दोषी हुन्छ, अनि एमाले र अरू ठुला पार्टीहरू सबै दोषी। यो अहिलेको देशको यो भद्रगोल स्थितिमा यी सरकारमा बस्ने पार्टीहरू, सरकार चलाउने सबै दोषी हुन् नैतिक रूपले।
यसलाई सम्हाल्ने ठाउँ छ कि छैन
सबैले अब जनता सबै सचेत हुनु पर्यो। यो बुद्धिजीवीहरू सबै पछि लाग्नु भएन
सरकारको?
सरकारको, जो सरकारमा गएर पनि अब पैसाको आधारमा मत दिनु भएन र जागिर खाएर मत दिनु भएन।
सरकार आफै पनि त अडिएला नि त, यसरी विदेशीको कसैको या
त्यस्तो भएको भए त यो स्थिति आउने थिएन नि।
अझै छ नि सम्भावना।
अब जति जोगाउनु सक्छ जोगाउँ सबै जनतालाई भनेर, त्यति भए चाहिँ उपयुक्त होला।
तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छेसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.